बिहान त वाइल्ड पानी परिरहेको थियो, अहिले त घाम वाइल्ड लागिरहेको छ फेरि। क्या हे बाइकै पङ्चर भएर तेरिका पङ्चरै भयो नि है। पङ्चरै छ। उफ, एकैछिन बनाउने मान्छे यहीँ ल्याउनु लाग्यो। अनि यो बनाएर अनि बल्ल अब यहाँबाट निस्किन्छौँ। ढिलो भयो नि, यो बनाएर अनि बनाइसकेपछि भेटौँला हामी। मान्छे ल्याएन, अलिकति हावा भर्ने गरेर चाहिँ हामीले त्यो गऱ्यौँ। अब त्यो बनाउने ठाउँमै जानु लाग्यो। खै हिजो कतिखेर भयो भयो यहीँ हो। सो अब ओइ, के गरे यार बच्चाले, गइसकेको मान्छे फिर्ता आउँछ। किला परेको? कहाँ परेको त किला यार? ए अँ देखेँ देखेँ त। अब भनेपछि यसलाई कसरी मिलाउँछ यिनीहरूले? अलिअलि भइरह होला बिस्तारै, यो बिस्तारै भइरह होला। के गएको अरे खै? यो गएको होइन? यो गएको रहेछ ल।
यसो बाइक चलाउँदा भुइँमा पनि हेरेर चलाउनु यार।
भुइँमा कहाँ हो त? कहाँ थाहा हुन्छ त त्यही भएर।
अगाडि हेर्ने कि भुइँमा हेर्ने बुढा?
अगाडि भुइँमा पनि हेर्नुपर्छ।
ल, यो पुरै छिरेको रहेछ।
ए, के हो?
ब्याग।
ठुलो ठुलो ढुङ्गाहरू मात्रै हेर्ने हो भुइँमा।
कुन दिनु अब? अहिले पुरै टाइम खाइदियो यार, 1:35 भइसकेको छ होइन। अनि अब यस्तो तनाव भने अब पानी पर्ला जस्तो पनि भइसक्यो। सानो एउटा त्यो गर्दाखेरि कस्तो तनाव दिने भने। अब यहाँबाट मलाई 17 किलोमिटर उता जानु छ। तोखा भनेको यहाँ हो त नि। ए मैले तपाईँहरूलाई त भनेको थिएन आज कहाँ आएको, सरी सरी। 17 किलोमिटर जानु त तोखा जानु लागेको आज। सो त्यहाँ एउटा सानो प्रोग्रामहरू छ, ठ्याक्क मलाई थाहा भएन के भन्छ त्यसलाई, त जे होस् त्यहाँ छ। सो म त्यो ठाउँमा जान लागेको हो। अनि अब खै त्यहाँ 4 बजीसम्म हो, 1:35 भइसकेको छ। अब खै कति टाइम बाँकी छ। यहाँभन्दा अगाडि मलाई एक ठाउँमा डेलिभरी गर्नु पनि जानु छ। सो एक टाइम थियो जब मैले सानो ब्यागको पसल, केटीहरूको ब्यागको पसल खोलेको थिएँ कि, त्यो उसको प्रोफाइल यतै कतातिर राखिदिन्छु तपाईँहरूलाई होइन। अनि त्यहाँबाट एउटा अर्डर आएको रहेछ, त्यहाँ पनि मैले गर्न खोजेँ हो। सो पछि टाइम नपाएर मैले गर्न पाएन, पछि फेरि सुरु गरौँला, गर्न पऱ्यो भने। सो त्यो बन्द भइसकेको थियो त्यो स्टोर लगभग, तर एउटा अर्डर आइहाल्यो। अनि त्यो अर्डर चाहिँ हामी डेलिभरी गर्न जाँदैछौँ। अलिकति मैले भनेको छु क्लाइन्टलाई कि कस्टमरलाई सरी, कि प्याकेजिङ अलिकति त्यस्तै छ, अब बन्दै गरिसकेको थियो हामीले लगभग, टाइम नभ्याएर मैले। सो अब यसलाई पुऱ्याउन हुन त बाटोमै पर्छ, तोखा जाने बेला बालाजुमा छिरेर जान्छु। कस्तो ढिलो भयो कि है भने अब। सो अब हतार भइसक्यो है, मलाई ढिलो पनि भइसक्यो। अनि सो अब हामी डाइरेक्ट अहिले एकैछिनपछि भेटौँला। सो अब यहाँबाट हामी जान्छौँ तोखा। सो अब डेलिभरी गरेर सकिसकेको छ। अनि अब यहाँबाट हामी जान्छौँ तोखा, तोखा, तोखा। के भइरहेछ यहाँ? त्यहाँ भइ के रहेछ I don't know है। अघिदेखि पुलिसहरू बसिरहेछ, तर मलाई बाल छैन। मेरो लाइसेन्स पनि छ, ब्लू बुक पनि छ, सबै कुरा छ मसँग। अब यहाँबाट हामी जान्छौँ, ढिलो भइसक्यो, 2:40, 2:35 भन्नु लागिसक्यो। अनि अब त्यहाँ गएर एकैछिन गएर खाजा खाएर अनि घर जाने हो। राम्रोसँग के गर्ने पाएन आज त्यो। सो मलाई थाहा छ माछा पोखरी उताको बाटोबाट पनि जान मिल्थ्यो, माको बाटोबाट, तर त्यो बाटो म धेरै हिँडेको छैन कि। सो राम्रोसँग थाहा छैन त्यो बाटो कसरी कसरी जाने हो। सो यताबाट जान्छु म। सो मसँग अर्को एउटा भाइ छ जुन जान्छ। त्यो भाइ चाहिँ गइ पुग्न लागिसक्यो होला, ऊ त डाइरेक्ट मिड बानेश्वरबाट जाने हो। अब ल क्या झुकिरह यार, ल यो बच्चा जस्तो लागेर मलाई झुकिरह। बाइकको साउन्ड ठुलो भयो है क्या। यहाँ त पानी पर्ला जस्तो चाहिँ भइ हुन थालिसक्यो। लफ्रा जहिले धन्न उतातिर चाहिँ त्यस्तो फेरि केही पनि भएको छैन। त्यो भाइलाई मैले फोन गरेर अघि नै निस्क त भनिदिएको हो, अब निस्किसक्यो कि नै। त्यहाँको प्रोग्रामै सकिन लागिसक्यो होला यार, 4 बजी सकिन्छ, 3 बज्न लागिसक्यो, यहीँ छौँ। ऊ फोन आइसक्यो, फोन आइसक्यो। के हो यार यहाँ जाम। ऊ म तोखा फर्स्ट टाइम जान लागेको हो, सो मोटो भ्लग गरेरै जाऊँ न होइन। चार्ज सक्यो, ब्याट्री सक्यो, स्टोरेज पुगेन भने बाल भएन, मोबाइलबाट खिचिदिन्छु। अब हामी यताबाट सिधा गए पनि पुग्ने रहेछ, मैले म्याप हेरेको, तर मलाई जहाँसम्म लाग्यो ऊ यहाँबाट पनि मजाले पुग्छ, यहाँबाट चाँडो पुग्छ जस्तो लाग्यो। सबै यहाँबाट पनि जान सकिन्छ। ओहो, यहाँ यसो यसो पनि रहेछ, के हो पुरै यहाँ राखेर यसो राख्न पाइन्छ र भने हटाएको होइन र बालेले। एटलिस्ट मेयर हुँदाखेरि चाहिँ हटाएको जस्तो लाग्यो। अब अहिले प्रधानमन्त्री भइसकेपछि चाहिँ अब अलिकति जोस्, तर यहाँबाट सिधा सिधा गइसकेपछि चाहिँ हामी तोखा पुगिने रहेछ। बाटोहरू ट्याक्कै चाहिँ थाहा छैन मलाई है। सो म यहाँ छु होइन, अनि यहाँबाट चाहिँ म मजाले पुग्छु कि यसरी 5 किलोमिटरमा म पुग्छु। सो यहाँबाट चाहिँ जे होस् म यहाँबाट जाने हो। अब कुन कुन बाटो जाने हो राम्रोसँग केही थाहा छैन होइन, आइडिया पनि छैन मलाई। जे होस् अहिलेको लागि चाहिँ यहीँबाट जस्तो लाग्छ है। यस्तो कता भित्रबाट जानुपर्ने बाटो रहेछ कि फेरि, त्यही उताबाट जानुपर्ने रहेछ, यताबाट भनेर आइयो। कस्तो तनाव, अब यो भित्रभित्रको बाटो झन् कस्तो कन्फ्युजिङ हुने कि। उताबाट हो कि यहाँबाट पो हो यार, टाइम टाइममा अब म्याप हेर्नुपर्ने हुन्छ। यतातिरबाट त होइन, यो यहाँबाट त यहाँ त होइन होइन, ऊ त्यहाँबाट भित्र छिर्ने हो कि सिधै जाने हो भने थाहा भएन क्या। 4.5 किलोमिटरमा छ अलिकति यो होला, त्यसको नि अगाडिबाट रहेछ यहाँबाट। म अलिकति थाहा भयो कहाँ जानुपर्ने हो भनेर चाहिँ। सो यहाँबाट हो है, अब यहाँबाट चाहिँ जाने जस्तो छ। म ऊ यहाँ गएर एकचोटि हेर्छु है त लोकेसन। 4.2 किलोमिटर भइसकेको छ। अब यहाँबाट लेफ्ट, अब सिधै गयो भने चाहिँ के हुन्छ। अहिले सिधै जाऊँ यार, भित्रभित्रको बाटो गयो भने कन्फ्युजिङ रहेछ। म सिधै जान्छु अहिलेलाई, जान त मिल्छ नि, वान वे त होइन नि। यहाँबाट झन् त्यो छ यार बाटो, वाइल्ड कन्फ्युजिङ छ होइन। सो त्यो कन्फ्युज म नहोस् भनेर म सिधै जान्छु, उतैसम्म जाने हो। सो सिधै गयो भने पनि पुग्ने तोखा नै हो। क्या खाली बाटो यार यो पनि है, यस्तो बाटो पनि रहेछ यार। नयाँ नयाँ ठाउँमा आउँदाखेरि त रमाइलो लाग्ने कि, कहाँ आइपुग्यो हो यो म जस्तो हुने रहेछ। यहाँबाट सिधै हो। अनि त्यो भाइ आइपुगिसकेको रहेछ। त्यो भाइ आइपुगेर म दुईचोटि कल गरिसक्यो, कहाँ हो दाइ, कहाँ हो दाइ भनेर। अनि आउँदैछु, अब यो कहाँ हो भन्ने यार, कहिले नआउने बाटो, आउँदै त छु नि म पनि। अब यो कुन कुन खै कुन बाटो भन्ने होला मैले, के हो यो ब्रो, सातो खाइदियो त मेरो। अरे कोही कोही त त्यही बाटो आयो यार। ल म्याम पाखा यस्तो सिचुएसन छ त अनि बाटोको त। ल बाटो चाहिँ बिग्रेको रहेछ अलिकति यहाँ, नर्मल हो, यहीँ पो जाने हो बाटो जस्तो लाग्यो मलाई। तर मैले बुझेँ यो ठाउँ किन गुगलले रिकमेन्ड नगरेको भने यहाँ धेरै ठाउँमा बन्ने काम भइरहेको रहेछ, कहाँ बाटो बिग्रेको छ भने ठ्याक्क थाहा नहुने हो कारणले त्यसले मलाई चाहिँ रिकमेन्ड नगराए जस्तो लागिरहेको मलाई है। के हो अब। फेरि खाली बाटो भइसकेको छ। अनि पानी नि पर्ला पर्ला टाइपको नि बाहा, ऊ पानी पर्छ यार, यो चाँडै निस्किनुपर्छ मलाई अहिले। अब यहाँबाट एकैछिन लोकेसन हेरौँ, ठ्याक्कै थाहै छैन। त्यहाँबाट राइट जाने अनि लेफ्ट। गुगलले त मलाई पुरै घुमेर जा पो दिन्छ त, अनि किन त्यस्तो भने हो यस्तो अहिले धुलो पुऱ्याएर खाने। सो यहाँबाट रहेछ। अब आउनु त आइपुग्नै लागेँ म। Tokha area, so this is Tokha, first time आएको हो। अनि यसो हेर्दाखेरि ठाउँ राम्रो छ यार, it's not कि त्यो ब्याड होइन, बवाल छ तोखा भन्ने चाहिँ कि मलाई चाहिँ पहिला गाउँ गाउँ जस्तो लाग्थ्यो कि, तर होइन रहेछ, वाइल्ड छ यार तोखा। अब ठ्याक्क ठाउँ चाहिँ कहाँ हो यार, त्यो भाइ आएर बसे अरे पाखा भनिसक्यो मलाई, पाखा दाइ भन्नु पर्छ नि, म ढिलै निस्किन्थेँ दिन्छ। तर म ढिलो भएको होइन नि त होइन, म अब के भन्ने, बाटो खोज्दा खोज्दै ढिलो भयो। कस्तो खतरा ठाउँमा आइपुग्यो म त। त्यो घर पनि बवाल छ त यार, सिकिरहेको छ यार, ऊ बवाल छ त घर। अनि ल म्याम पाखा भक्तपुर जाने बाटो आएको जस्तो देखिरहेको छ यार। ओके, सो अब कहाँ जाने त यहाँबाट? सो यहाँबाट लेफ्ट जाने हो, अनि फेरि राइट, नो एन्ट्री हो कि के हो? ए छ छ, एन्ट्री छ। सो अब जाने कता हो? I don't know. यो ब्रो कस्तो म्याम पाखा बाटो रहेछ हौ फेरि। ऊ त्यहाँबाट जिन जाने जस्तो छ, कस्तो खालको बाटो हो यो ब्रो? कस्तो म्याम पाखा, भर्खर त बाइक बनाएर आएको छु यार। ल पाङ्रा, बाइकको पाङ्रा जे भए पनि एउटै हो। म्याम पाखा त्यहीँ अगाडि जस्तो छ, सिधा जाने अनि लेफ्ट। ओके आइपुग्यो आइपुग्यो। यसरी राखेको रहेछ, आरपिएम भनेर राखेको रहेछ यसरी।
वे अहेड रे। कस्तो ठाउँमा रहेछ यार फेरि भइरहेको चाहिँ। अनि यहाँबाट लेफ्ट हो कि? सो आरपिएम कहाँ पार्क हान्ने हो? पार्किङ कहाँ हान्ने हो? यहीँ हान्ने केटाहरूले त यहीँ हानिदिन्छ मलाई। खै कस्तो बाटो रहेछ यार भाइ, म त कस्तो घुमे जस्तो छ यार।
कहाँ माथिबाट आएको त?
म त माथितिरबाट आएँ। वाइल्ड मान्छे आएको रहेछ त।
अघि माथि गयो।
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I don't wanna break down. Always feel like I could break now, but I never let it take me to that place now. I won't ever let my thoughts get away now. I got better things to do, picking fate now. I just wanna be the best, call me great now. I don't know if I'm okay or insane now. I remember better days on the playground, hoping I can find my way to even when I'm feeling down, I fight. Even when I don't know what is right, I'ma pick a side and I'ma take pride. I will.
ल
भयो। ल अब कहाँ जाने? मेलो सब जाने कि पिज्जा डियाबोलो?
तिमीलाई कुन ठिक लाग्छ?
लामो मलाई ठिक लाग्ने कुरै होइन नि यो त।
अनि के हो त? अनि
यो अब त्यस्तै छ क्या, अब यो दुइटै उता बुढानी हो।
खतरा रहेछ यार यो ठाउँ। तोखामा तोखै फर्स्ट टाइममा आयो मुला। कस्तोमा बाखा मोडमा हो यार, कस्तो मोड राखेको कि त्यो झन्डैमा बाखा चिप्दैन।
अँ, दुईले तान्दियो त, दुईले तान्दियो त।
तानि तिनले तानिदिन्थ्यो उस्तै पऱ्यो। मैले छ नि पावर त छ नि बाइकको, त्यो नकुट्ने मात्र हो भाइ यार। मलाई नेक्स्ट बाइक त सुपर बाइक किन्नु मन लाग्छ भने डुकाटी सुकाटी डुकाटी हान्नु मन लाग्छ, डुकाटी स्पोर्ट्स टाइपको। स्पोर्ट्स भनेको त पुरै यस्तो बेन्ड हुनेवाला त होइन, यसरी नै कुदाउँछ नि यसरी नै। नेक्स्ट जसै हो नि त्यो हान्नु मन लाग्यो क्या मलाई। त्यसको आवाज यस्तो बवाल ठुलो छ। कहाँ निस्क्यो यार? इटालियन कफी हाउस रे। ल हात्ती गौडा, हात्ती गौडै थाहा छैन कहाँ हो।
अँ, निस्केपछि थाहा हुन्छ।
अब कता लेफ्ट कि राइट?
लेफ्ट। लामो बुढानी गर्न जाएको बाटो बिर्स्यो कि क्या हो दाइले? चिनेन हजुर?
चिने चिने अब चिने, ए चिने चिने या या। यहाँ त वाइल्ड पानी पर्छ जस्तो लागिरहेको छ यार। एउटा भन्दाले कुन एस्थेटिकवाला कि
यो पिज्जा होला, अथेन्टिक इटालियन।
के खाने त यार? पिज्जा खाऊँ न त त्यसो भए।
घुम्नु न मलाई कहाँ हो नि देखेन।
के हो
कुदाउनु लामो देउवा चोक आइपुग्नु लाग्यो यो।
जेनजी चोक हौ,
अँ, जेन्जी चोक।
कहाँ देउवा उ त्यो हो कि?
होइन, ओ यो त मिस्टर गोलेको चाहिँ हो यो।
ए अँ अँ हो, ओ यो त मिस्टर गोलेको त हो नि त। यहाँ हो त्यसको।
अँ, प्याक छ या तर
अब युट्युबर भएपछि अनि खै कहाँ यता यता हो कि यता यता बागमान्डु रे मा बाखा के हो त्यो बागमान्डु भने नि?
त्यहीतिर हो लामो। होइन,
पिज्जा खाउँ न त। के खाने तिमीलाई? के खाने मन छ?
जे खाए नि हुन्छ।
ए पिज्जा खानु जाऊँ भाले भने नि।
ल ल,
अथेन्टिक पिज्जा खाइदिउँ योपालि। कि गोलेकोमा मोमो खाने अनि पिज्जा पनि खाने?
अँ, त्यो गर्दा नि हुन्छ।
त्यसोमा पिज्जा खाएर आऊँ अनि गोलेकोमा जाउँला नि।
अँ, अनि गोलेको
त्यहाँ भिड छ जस्तो छ अहिले। अनि
त्यही हो।
यही हो, जाउँ ल।
अँ,
खोइ लामो
खोल्यो।
ओलो ओलो अब भित्रै जाने हो मुला। वाउ कहाँ जानु त अनि? कहाँ पार गर्नु हौ? ऊ त्यहाँ पार गरिदिन्छु खै। यहाँ त वाइल्ड भिड छ त यार। यो ठाउँ मैले कहिले देखिनँ त। यो हाफ एन्ड हाफ पिज्जाको मिडियमवाला गरिदिनु एउटा।
हाफ एन्ड हाफ कुन चाहिँ?
यो मिडियम, यो नन भेजवाला।
नन भेज, तर अप्सनमा चुज गर्नु पर्यो।
ए यो वाला एउटा,
यहाँ बोल्नु।
डियाबोलो।
अनि अर्को
अनि अर्को चाहिँ ल भन ल।
अर्को मिट लभर।
मिट लभर।
ल ल
कुन साइजमा?
मिडियम।
मिडियम।
अरू केही?
हस् अरू नै यति नै।
Thank you.
हस् thank you. ल केही दुई शब्द भनिदियो भाइ ल भ्लगमा।
भयो, पेट
सो हामी चाहिँ यहाँ के अरे खाना आएको छौँ, खाजा यहाँ पनि खान्छौँ। अनि माथि कता रे गोलेका होइन, गोलेका गोलेका पनि खान्छौँ, तर यो ठाउँ पनि फेरि गोलेको भिडियो हेरेर आएको हो कि हामी चाहिँ। सो अनि अहिले एकैछिन खाजा आउनेको वेट गर्छौँ अनि हेरौँ। सो एउटा त एक तरिकाको, एउटा अर्को तरिकाको। अनि अब डेलिभरी चार्ज, के अरे डेलिभरी चार्ज फास्ट रहेछ यहाँ। वाइट उयो ठिक छ, ठिक छ। ओके, सो अब हामी यो खाएर अनि हामी जान्छौँ। तर लास्ट फास्ट आयो यार। वाइल्डले प्योर इटालिक भनेको थियो गोलेले, भन्नु त भिडियोमा। अब हेरौँ त्यस्तै ल। यसो छर्किदिने अब।
ल बिस्तारै फेरि सबै माथिबाट अझै माथि माथि
भयो अझै
यो साइडमा।
कस्तो डराइ डराइ हालिरहेको छ मलाई। ए मलाई देखेको कहिले काहीँ हुन्छ। फ्रन्ट क्यामेराले खिचिरहेको, सो त्यही भएर यसरी खिच्या। हाल्यो हाल्यो हाल्यो। यो अब हामी खान्छौँ। वाइल्ड तातो छ यार। Let's review this one item. मिठो रहेछ यार। पाइनएप्पल पनि रहेछ कि यहाँ चाहिँ। मिट लभर होइन यो, मिट लभर हो यो, तर पाइनएप्पल पनि राख्दो रहेछ, थाहा थिएन। पाइनएप्पलसँग खै स्वाद मिलिरहेको छ यार, कसरी हो। अर्को चाहिँ हाम्रो अर्कोवाला छ। हाम्रो यहाँ खाजा खाएर सकियो। गोले त दाइ नै होला है हाम्रो, भयो है।
अँ अँ दाइ होला, मेरो त दाइ हो।
मेरो के हो?
कति सब्सक्राइबर थियो मैले हेर्दा कति 1 के थियो,
हो र, अहिले त छ 100K plus छ।
1K कति कति थियो क्या मैले हेर्ने बेला।
अहिले त वाइल्ड चले खाने गोले, कति गाडी आएको यार। सो यहाँ हामीले पिज्जा मात्र खायौँ, अब हामी जाँदैछौँ मिस्टर गोले कहाँ। पार्किङ छैन रे,
अँ लाग्यो मलाई।
पार्किङै छैन हो। यहीँ होइन, यहीँतिर होइन, यही होइन,
अँ the second place कहाँ छ? होइन, यो अलि अगाडि
ऊ यहाँ, ऊ यहाँ। We are at the Mister Gole place होइन। यो बिहानको कारणले मलाई डर लाग्छ भने। यसको यो सेकेन्ड प्लेट हाम्रो मिस्टर गोलेको। ठाउँ नभए भने चाहिँ कहाँ जाने नि अनि? ए भित्र छ, छ। सिधै गइदिउँ न त, कहाँ पुग्दो रहेछ हेरौँ।
मन्दिर।
मन्दिर हो, कस्तो भिड हो यो, के हो यो?
अँ
खै अलि भ्यू हुने भ्यू हेर्न कहाँ जाँदैछौँ गाइज हामी थाहा छैन मलाई। ब्याट्रीको प्रब्लम छ यार, ब्याट्री त लिनुपर्ने भएन। ल यस्तो ठाउँ पनि छ यहाँ, कस्तो खतरा देखिँदो रहेछ त यार भाइ, राम्रो लाग्यो मलाई यो।
अनि
पानी पर्छ कि कसम भनेर।
पर्दैन,
म अस्ति नै त्यहाँ गएको हो,
चढ्दिउँ न होला
त त्यहाँ गएर के काम?
के नि।
ल कस्तो ठाउँ हो यार, जापान जापान जस्तो छ। बिस्तारै जान मन लाग्छ मलाई त। के हो यार, रिजोर्ट जस्तो छ त यो त। हाइक जाने ठाउँ पनि यतै हो कि क्या हो? हाइक जान मिल्छ?
के भन्छ दाइ?
हाइक
अँ माथि आइसक्यो हामी ऊ रिजोर्ट।
Holiday Inn resort. ल यहाँ हो,
अँ
वाइल्ड ठुलो छ त यार।
बवाल छ।
खै म्याम पाखाहरू के गरेर केटा हो केटी हो, हामी कहाँ जाँदैछौँ? No idea. Hike जान मिल्ने रहेछ। शिवपुरी भने हेरेँ होइन, मा शिवपुरीबाट गएर आएको होला यिनीहरू सबैजना।
अँ।
3 gear,
लामो गर्दै अहिले पछाडि उठ्छ।
2 gear, 1 1 gear, 1 गियरमा आइपुग्यो। Back to normal. कत्रो उकालो हो यो म्याम पहाड। यहाँ हो त होला नि त्यो
होइन होइन, होलिडे
पानी पर्न लागेको जस्तो यार। अब वाइल कहाँ आइपुग्यो आइपुग्यो, मलाई पेट्रोल त्यत्तिकै उडाएको छ मैले।
छ।
ल जाउँ ल, त्यहीँ जाउँ ल, राइट जाउँ ल, ल जाउँ। भ्यू हेर्नु त यसो गर। यो के हो यो बाटो कसो छ?
अँ, ठिकठाक छ, बिग्रिएको छैन, त्यही हो। उकालो न उकालो छ, दुईले चाहिँ ढुक्क तान्दैन।
यहाँ आएर बिग्रियो भने तनाव हुन्छ भनेर है क्या छ हौ।
अन्त
अस्ति भर्खर गरे मलाई। यस्तो ठाउँ हो यहाँ। रोक यार, मलाई यहाँ त मेरो भिडियोले मलाई कालो न कालो रिकार्ड गर्छ होला।
कसरी
यो मैले एन्टी फिल्टर लगाएर बसेको छु कि। वो
हो, पहिला माथि हो अझै।
ए अझै माथि हो।
अँ, हालिदिनु।
के त अनि यही हो यही हो भन्छ अब।
हो कि क्या हो भने नि, यही हो कि क्या हो?
कहाँ हो, सिधै माथि हो?
अँ, सिधै दाइ लामो गियर गियर।
Back to number 1। ओइ ओइ तानेन,
लामो अति उकालो छ भन्दैछु त।
ओइ वानले पनि तानेन त के हो
बबाल उकालो।
त्यो? यस्तो ठाउँमा के किन राखेको हो मलाई बाउला? को हो त्यो राख्ने चाहिँ? ओइ ल वाइल्ड घर ठाउँ ल। यहाँ त रमाइलो हुन्छ होला यहाँको मान्छेलाई त।
कसरी?
ल बिहान उठ्यो टक्क लगाएर रोको त एकैछिन। ओइ यार वाइल्ड छ त भाइ।
अँ हौ, किन आएको घुम्नु?
जापान,
जापान रे? कसरी हो जापान चाहिँ?
जापानमा नि यस्तो ठाउँ धेरै छ नि त।
जापानमा सब काठले बन्या हुन्छ।
कहाँ सिधै हो कि तल माथि हो?
माथि होला, हो माथि रहेछ।
ओइ खै झरन त हेरौँ न त। वाउ राम्रो देखिँदो रहेछ यहाँ त। हामी ठ्याक्कै टाइमिङमा आयो क्या। त्यो चाहिँ के चेयर बस्ने ठाउँ हो? अरे फेरि बाइक। यो केटाहरू कस्तो हुन्छ भने हामीलाई थाहा छ ल, बल्ल थाहा भयो। हिजो मैले एउटा मेसेज गरेको यो भाइलाई, अनि आज हामी यहाँ छौँ। एउटा मेसेज। आया खै यहाँ बस्यो भने के हो यो? के यो? ओए मिल्छ बस। ड्याम वाइल्ड ठाउँमा आइपुग्यो यार। ठ्याक्कै हामी वाइल्ड राम्रो टाइममा आइपुग्यो कि। यो त गएको छैन नि फेरि। कस्तो डर लाग्यो भने यार, यो उड्दो रहेछ कि।
टाइम लाग्छ भनेको थियो।
एकैछिन भएछ नि त, एकैछिन भयो त। अनि मलाई हामी यहाँ अब जाउँ, त्यहाँ अझै छैन छैन भने अनि CR7 हो र।
चल्ने त हिमाल।
अँ त्यहाँ छैन रहेछ भने जाउँ न सुरुमा। तल जान पो गाह्रो छ त यार, बिस्तारै जानुपर्छ माया ल। This guy understood the life के। स्कुटरै ल्याइदियो यार। ए दौडिँदै आएको रहेछ पछाडि त। त्यो वालाले तान्दैन हौ। देखेन मान्छे हिँडेर आएको मुला, नतानेर त मान्छे दौडेर आइरहेछ मुला।
अप्रिलाले तान्छ।
तान्छ होला। यहाँ त माथि गयो भने त कहाँ पुग्छ?
जाने हो माथि।
जान्न, ढिलो हुन्छ म्याम पाखा। 5 भइसक्यो, 5:45 भइसक्यो मुला। यो हेर न कस्तोमा आएको म्याम पाखाले काटेको होला अब
कति मजाले तान्छ हो उस्तो गाडीले झन्।
गाडी। अनि म्याम पाखा सिसी नै मुला 1100 सिसीको हुन्छ अनि
1100 रे, मिनिमम 1800 होइन?
लामो मिनिमम 1800 चाहिँ होइन।
त्यही त 1800 हो।
कति होइन मुला 800 हो।
800 रे?
अँ कहाँ 1800 हुन्छ लामो।
थोरै हुन्छ।
800 सिसी भनेको थोरै लाग्छ तिमीलाई?
अन्त
यो मुला 350 हो बाइक।
जम्मा तिनवटा बुलेट त अनि
भाइ यहाँ मुला कति अब एक वर्ष पनि बसेन होला, मलाई सबै थाहा त। अनि
लामो 18 महिना बसेँ।
ए यता हो ल, कस्तो राम्रो घर बनायो यार, चिटिक्क परेको।
अँ।
सो अहिले चाहिँ हामी मिस्टर गोलेको रेस्टुरेन्टमा छौँ। अनि हामी यहाँ दुईवटा खाना ट्राई गऱ्यौँ। एउटा चाहिँ थियो बफ मोमो अनि अर्को हाम्रो चाहिँ चिकन किमा नुडल्स। अनि दुवै चाहिँ कस्तो थियो भन्दाखेरि बेस्ट, बवाल लाग्यो होइन। लाइक बफ मोमो मैले सोचेको जस्तो चाहिँ भन्दा नि अझ खतरा थियो कि, लाइक अरू ठाउँभन्दा चाहिँ। अरूमा त अलिकति ठ्याक्कै थाहा हुन्छ कि त्यो बफ मोमो हो कि होइन कुन हो भनेर। यसमा चाहिँ अलिकति बफ मोमो पनि कस्तो भन्ने अब त्यो ठ्याक्कै थाहा हुँदैन कि बफै हो भनेर, चिकन चिकन टाइपको पनि छ अलि होइन, जोस बेस्ट थियो। अनि चिकन किमा नुडल्स त वाइल्ड खत्रै थियो होइन। सो अनि हाम्रो भाइलाई चाहिँ झन् मन परेर प्याक पनि गर्न भएको छ। हजुर हजुर। अनि मिस्टर गोले पनि छ यहाँ, I will meet him. Okay, so यता जानुभएको छ होइन, अहिले चाहिँ समाधान ए नर्भसनेस होइन, नर्भसनेस। युट्युबरहरूसँग म खासै भेट्ने, not YouTuber, जो पनि सेलिब्रिटीसँग म भेट्ने बानी छैन मेरो। So nervousness, okay, is coming. देखायो, हेलो भन्नु न। तपाईँको भिडियो हेरेर हामी चाहिँ होइन आएको थियौँ कि खानु, एकदम बेस्ट लाग्यो।
कस्तो लाग्यो? ए जस्तो लाग्यो मजाले। म उता गएपछि अनेस्ट रिभ्यू दिनु होला, मिठो लाग्यो भने मिठो भन्नु होला,
हजुर, सब्सक्राइब गरिदिनु भन्नु त।
हिरोको युट्युब च्यानलको नाम रिजन श्रेष्ठलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
रिजन श्रेष्ठ।
मिठो भन्यो भने मात्र अरे क्या।
मिठो छ, मिठो छ, बेस्ट छ ल। सो अब एकैछिन कुर्ने हामी चाहिँ अहिले प्याक हुने खालको भाइको खाजा। Let's see कतिखेर आउँछ। अब अहिले हामी एकैछिन ए अँ मेन एउटा अर्को कुरा, ब्यागै बिर्स्यो भने ल त्यो ब्यागमा सबै छ है, ब्लु बुक सबै छ भाइको, त त्यो ब्याग चाहिँ हामीले बिर्सेछ भने पिज्जा खाएको ठाउँमा। पिज्जा चाहिँ यता हो, धन्न अघि हामी डाँडामा गएको थियौँ नि त, सो त्यो डाँडामा चाहिँ धन्न छुट्याएन छ, यतै छुट्याएको रहेछ हामीले। सो अब यो के अरे यहीँ तल त हुँदैन, खै मुला तल त हुँदैन कि माथि हो? तल ए हुन्छ हुन्छ। सो तलै छुटेछ भने कस्तो तनाव। सो अब प्याक पनि भइसकेको छ, अब हामी जान्छौँ अनि त्यहाँ पसै जान्छ, किनकि त्यहाँ अब ब्याग छुटेछ, सबै सम्पत्ति त्यहीँ छ मेरो। सो let's go है त। अहिले हामी फर्किँदैछौँ। अनि मैले भाइलाई चाहिँ घरसम्म छोडिदिएँ, अनि मैले ब्याग पनि लिइसकेको छु। सो मैले त्यो बेला खिच्न सकिनँ किनकि चार्ज अलिक थिएन कि, सो त्यो कारणले मैले होइन, तपाईँले बुझ्नुहुन्छ आएन। अनि त्यहाँबाट हामी निस्क्यौँ, अनि त्यसपछि ब्याग लियौँ। ब्याग जस्तो छोएछ त्यस्तै थियो, कसैले छोएको छैन थिएन त्यो ब्यागलाई, and I am glad for that होइन। अनि त्यहाँबाट अनि त्यहाँबाट निस्क्यौँ, अनि भाइलाई मैले चाहिँ हुन्छ नि त्यहाँबाट अब त्यत्रो बेर घुमिसक्यो नि त, भाइ चाहिँ छोड्नु पऱ्यो नि त, पहिलेदेखिको भाइ हो होइन, प्यारो भाइ हो नि त मेरो, फेरि मेरो भाइ पछिको प्यारो भाइ हो कि फेरि होइन। सो घरसम्म छोडिदियो उसलाई, अनि त्योपछि अब म यहाँबाट back to my home. So अब बिचमा चार्ज त सकिन्छ होला, बिचमा होइन, अब चार्ज सकिँदै सकिन्छ। सो म त्यस्तरी भिडियो चाहिँ खिच्दिनँ होइन, म यतै अफ गर्छु क्यामेरा, अनि त्यसपछि डाइरेक्ट घर गएर भेटौँला हामी है त। अनि म घर गएर भ्लगको एन्डिङ गर्छु, अहिले चाहिँ नगर्ने, यस अहिले गर्दिनँ म। सो सुरुमा म घरै जाउँ। राइटको साइड लाइट बालिरहेको थिएँ कि फेरि लेफ्ट जानु लागेको मान्छेले। ओके, सो अहिले एकैछिन भेटौँला है त हामी। जो जसले पनि यहाँसम्म हेरिरहनु भयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानु होला मलाई, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। हेरिरहनु भएकोहरूले चाहिँ सेयर गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। हामी भेटौँला अर्को एउटा नयाँ भ्लगमा अथवा मोटो भ्लगमा। तबसम्मको लागि बाई बाई।